आज म हजुरहरूसँग एकदमै छिटो मिठो बनेर तयार हुने दाल भात, रोटी, पुरी, परौठा, चिउरा, भुजा जेसुकैसँग पनि खान मिल्ने एकदमै स्वादिलो आलु र मटर कोसाको सुखा सब्जीको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै यम्मी र टेस्टी बनेर तयार हुन्छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको एकदमै डिलिसियस आलु र मटर कोसाको सुखा सब्जीको रेसिपी सुरु गरौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. So साथीहरू, आजको एकदमै स्वादिलो सब्जी बनाउनको लागि दुईवटा मिडियम साइजको आलुको बोक्रा फालेर यसरी मैले सानो सानो टुक्रामा हुने गरी काटेकी छु। साथै यहाँ मैले लगभग 200 ग्राम जति फ्रेस मटर कोसा लिएकी छु। अब कढाईमा तोरीको तेल राखेर एकैछिन मजाले तातिन दिने। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ। तेल एकदमै राम्ररी तातिसकेपछि हामीले यसमा काटेर राखेको आलुलाई राखेर 2 मिनेटसम्म हाई फ्लेममा एकैछिन आलुको कलर चेन्ज हुने गरी फ्राई गर्ने। यसरी आलुलाई फ्राई गरेर सब्जी बनाउँदा सब्जी एकदमै स्वादिलो हुन्छ। सकेसम्म आलुलाई यसरी नै सानो सानो टुक्रामा काटेर लिनुहोला। सो फाइनली साथीहरू, यहाँ आलुमा हल्का कलर चेन्ज भइसकेको छ। धेरै रातो रातो हुने गरी भुट्न पर्दैन। 2 मिनेट जति हाई फ्लेममा मैले भुटिसकेकी छु। अब जम्मै आलुलाई तेलबाट निकालेर छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। अब म फेरि पनि सेम कराईमा रहेको तेलमा थोरै अरू तोरीको तेल थप्दैछु। तेल अब एकदमै राम्ररी तातिसकेपछि साथीहरू, म यसमा अब आधी चम्चा जति जिरा राख्दैछु। साथै मैले यसमा दुईवटा सुकेको रातो खुर्सानी, थोरै यहाँ मैले मेथी र एउटा सानो टुक्रा दालचिनीलाई यसरी तोडेर राख्दैछु। दालचिनीको फ्लेभर यसरी बनाएको सुखा सब्जीमा एकदमै मिठो हुन्छ। अब एकैछिन मिडियम फ्लेममा मसलाहरूलाई रातो रातो हुने गरी फुराउने। अब मसलाहरू यतिको रातो रातो हुने गरी फुराइसकेपछि मैले यसमा एउटा ठुलो साइजको प्याजलाई मसिनो हुने गरी काटेर राख्दैछु। यो सँगसँगै मैले यसमा थोरै मसिनो हुने गरी काटेको धनियाँको पत्ता पनि राख्दैछु। यसरी सुरुमै धनियाँको पत्ता राखेर पकाउँदा सब्जी एकदमै फ्लेभरफुल बन्छ। अब हाई फ्लेममा एकैछिन प्याजमा गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। प्याज अब यतिको फ्राई भइसकेपछि हामीले यसमा जम्मै मटर कोसालाई राख्ने। अब हाई फ्लेममा मटर कोसालाई 1 मिनेट जति मजाले फ्राई गर्ने। हाई फ्लेममा मटर कोसालाई 1 मिनेट जति फ्राई गरिसकेपछि अब हामीले यसमा फ्राई गरेर राखेको आलुलाई राख्ने। अब यो सँगसँगै मैले यसमा खलमा थिचेको 1 टेबल स्पुन जति अदुवा र लसुनको पेस्ट राख्दैछु। खलमा थिचेर नै राख्नुहोला, एकदमै यसरी यो स्वादिलो बनेर तयार हुन्छ। त्यसपछि मैले यसमा एउटा ठुलो साइजको टमाटरलाई मसिनो हुने गरी काटेर राख्दैछु। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। अब सब्जीलाई यतिको राम्ररी मिक्स गरिसकेपछि साथीहरू, हामीले छोपेर यसलाई कमसेकम 2 मिनेट जति हाई फ्लेममा फ्राई हुन दिने। 2 मिनेट जति छोपेर फ्राई गरिसकेपछि अब एकचोटि अरू राम्ररी मिक्स गर्ने। त्यसपछि हामीले यसमा मसलाहरू एड गर्ने। मसलामा मैले यहाँ आधी चम्चा जति बेसार, आधी चम्चा जति रातो धुलो खुर्सानी, आधी चम्चा जति धनियाँ पाउडर, आधी चम्चा भन्दा थोरै कम यहाँ म जिरा पाउडर, आधी चम्चा भन्दा थोरै कम कालो मरिचको धुलो र स्वादअनुसार नुन राख्दैछु। साथै लास्टमा आधी चम्चा जति यहाँ म गरम मसला पनि राखेँ। अब सबैलाई एकचोटि पहिला राम्ररी मिक्स गर्ने। अब यतिको मिक्स गरिसकेपछि हामीले यसमा एकदमै थोरै मात्रामा पानी राख्ने, जसले यसमा भएको मसला राम्ररी पाक्छ। योभन्दा धेरै अब हामीले पानी नराख्ने, यतिकै पानीमा हामीले यसलाई एकदमै मजाले सुक्खा हुने गरी फ्राई गर्ने। अब सबैलाई राम्ररी मिक्स गरेर साथीहरू छोप्दै खोल्दै बेला बेलामा चलाउँदै एकदमै लो फ्लेममा हामीले कमसेकम 10 देखि 12 मिनेटको लागि फ्राई गर्ने।
सो साथीहरू, यहाँ मलाई सब्जीलाई एकदमै लो फ्लेममा फ्राई गर्दै गरेको लगभग 10-11 मिनट जति भइसकेको छ। अब यहाँ आलु र मटर कोसा र बाँकीको मसलाहरू एकदमै राम्ररी फ्राई भइसकेको छ। लो फ्लेममा यसकारण फ्राई गर्नुपर्ने हुन्छ किनभने हामीले यसमा पानीको प्रयोग एकदमै थोरै गरेका छौँ, त्यसैले एकदमै लो फ्लेममा यसलाई भुट्नुपर्ने हुन्छ। अब हामीले 10 मिनट जति लो फ्लेममा पकाइसकेपछि हाई फ्लेममा अब 2-3 मिनट जति अझ एकदमै मजाले रातो रातो हुने गरी भुट्ने। अब हाई फ्लेममा 2 मिनट जति भुटिसकेपछि हाम्रो एकदमै स्वादिलो मटर कोसा र आलुको सब्जी अब रेडी छ। लास्टमा थोरै काटेको धनियाँको पत्ता राखेर राम्ररी मिक्स गर्ने अनि ग्यासको फ्लेमलाई अफ गरेर छोपेर केही बेरको लागि सेट हुनका लागि छोडिदिने। त्यसपछि तातो तातो सर्भ गर्ने। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको हेर्दै खाउ खाउ लाग्ने यहाँ हाम्रो आलु र मटर कोसाको सुखा सब्जी बनेर रेडी भएको छ। यो यति स्वादिलो बनेर तयार हुन्छ नि साथीहरू, मैले यसलाई स्पेसली रोटीसँग बनाउने गर्दछु राति डिनरको लागि। हजुरहरूले यसलाई दाल भातसँग, रोटी, पुरी, परौठा, इभेन चिउरा र भुजासँग पनि यो सब्जी एकदमै स्वादिलो हुन्छ। हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको एकदमै स्वादिलो सब्जीको रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.